दर्शकबिन एकछिन है, एकछिन है, एकछिन एकछिन पर्खनुहोस्, एकछिन है दर्शकबिन, एकछिन एकछिन।
भाइ भाइ यता फर्किनु। नमस्कार नमस्कार।
नमस्कार नमस्कार। ए हजुरहरू यता भेट भयो के? दर्शकबिन अहिले हामी ओखलढुङ्गाको नारायण थानमा छौँ, जहाँ चाहिँ 80 वर्षे आमाले चाहिँ विगत 30 वर्ष अगाडि माओवादीको द्वन्द्वकालमा हराएका लोकबहादुर मगरलाई खोज्दै जहाँ आमा आउनुभएको छ र उहाँको भाइ दाई माइल दाई र अहिले 33 वर्ष भयो अचम्म तरिकाले हरायो, आखिरी किन त भेटिएन?
दाइ माइला दाइ
आउनुहोस् हेरौँ। नमस्ते, म देवना लिम्बू, अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। नमस्ते मम्मी,
नमस्ते।
हजुरको नाम?
नानीमाया मगर।
ए तपाईँको छोराको नाम के हो?
कान्छाको लोक
लोकबहादुर थापा।
होइन।
त्यो हराउनेको त लोकबहादुर मगर थापा,
माइलाको।
ए 49 सालमा हराउनु भएको रहेछ, 53 सालसम्म तपाईँको ओहोरदोहोर कुराकानी भयो,
लोके मगर थापा। हजुर भयो, त्यहाँदेखि चाहिँ बन्द फेरि
अहिले 82 छ छैन, आएन फोन
आएन। फोन केही पनि आएको छैन, चिठी पनि आएन।
चिठी। तपाईँको श्रीमानको नाम चाहिँ के हो?
कालीबहादुर मगर हो छ, उहीँ ओखलढुङ्गामा छ।
ए छ कि छैन अहिले? कहाँ हुनुहुन्छ? ओखलढुङ्गा कति नम्बर हो? नमस्ते, तपाईँको नाम के हो?
नमस्ते, मेरो शेषकुमारी कुलामी,
ए तपाईँको चाहिँ लोकबहादुर मगर के हो?
मेरो माल दाजु हो।
ए तपाईँले हराउँदाखेरि तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म त्यस्तै 12-13 वर्ष थियो होला।
13 वर्षको।
हजुर।
ओखलढुङ्गा के नगरपालिका अथवा गाउँपालिका हो?
सिचीचरण नगरपालिका हुन्छ नि, अब वार्ड नम्बर त अहिले 6 होला हौ,
वार्ड नम्बर 4 कि 6?
6 होला। वार्ड नम्बर 4 थियो पहिले चाहिँ, अहिले चाहिँ 6 होला जस्तो लाग्छ।
6।
अब धेरै साल भइसक्यो यहाँ आएको हामी, अहिले चाहिँ नगरपालिका भएको हो नि त त्यहाँ।
ए दाइले अथवा उहाँले चिन्नुहुन्छ तपाईँलाई?
हामीलाई अब देख्दाखेरि अब चिन्नुहुन्छ है चिन्नु न, सानैमा छोड्नु भएको अब दाइले।
कति भाइ कति बहिनीहरू?
तिन
हामी 3 बहिनी 3 भाइ, अनि कान्छी आमा परेको चाहिँ यहाँ 2 भाइ 1 बहिनी, दुइटा हो नि त आमाहरू हाम्रो चाहिँ।
ए दुईवटा हो।
हजुर। अनि बुवा चाहिँ उता,
लोकबहादुर मगरको, लोकबहादुर मगर चाहिँ जेठीको कि कान्छीको?
म जेठीको, मेरो जेठीको
हामी जेठीको हो, जेठीको लोकबहादुर मगर जेठीको हो, हामी जेठीको।
जेठीको चाहिँ कति भाइ कति बहिनी?
जेठीको 3 भाइ 3 बहिनी, कान्छीको 2 भाइ 1 बहिनी।
लोकबहादुर चाहिँ कुन भाइ हो?
माइला
माइला। जेठाको नाम के हो?
हरिबहादुर थापा होइन, बागदास थापा होइन आमा, बागदास थापा थियो, तर गाउँमा चाहिँ हरिबहादुर थापा भनेर चिन्नुहुन्थ्यो। अब आज चाहिँ 17 दिन भयो खस्नुभएको दाजु पनि बित्नुभयो।
ए
अब हामी काम सिद्धाएर अस्तिको दिन हामी आइपुगेको 4 गते।
अब हराउने चाहिँ माइला।
हजुर, माइला र कान्छा। अब माइला हराउने, अब कान्छा यता झापा छ गारामुनि, अजेन्द्र थापा मगर।
कान्छाको नाम चाहिँ के हो? ए अनि अरू बहिनीको नाम के हो?
बहिनी कान्छी बहिनी चन्द्र आले अहिले, अनि दिदी चाहिँ बालकुमारी कोलामी हो। हामी दिदी बहिनी चाहिँ एउटै घरमा बिहे गरेको दाजुभाइलाई।
ए घरबाट चाहिँ के भनेर निस्किनु भएको थियो तपाईँलाई थाहा छ?
मलाई थाहा छैन, म त्यतिखेर सानै थिएँ, म विराटनगर थिएँ त्यतिखेर, मलाई थाहा छैन मलाई चाहिँ।
केही पनि नभनिकन हिँडेको। म ओखलढुङ्गा काठमाडौँ जाने भनेर दुई तिन भाइ गएका गाउँका, गाउँको चाहिँ फिर्के, मेरो फिर्केन।
के?
मेरो दिदी जेठी दिदी काठमाडौँ छोराहरूलाई भेट्नु जाँदा गयो, अनि त्यहाँबाट भेट भयो दिदी ठुली आमासँग पनि। अनि मलाई 1400 पैसा, एक जोड जुत्ता, कान्छा भाइलाई एक दर्जन कपी सानै थियो होइन, हातमा थुतेर हिँडेको, सानो बहिनी सानो थियो। अनि त्यहाँदेखि छैन। अनि यही फोटो पठाएको थियो, त्यति मलाई सामान पठायो। त्यहाँदेखि ओहोर दोहोर बाक्य भएन।
बा 53 साल 54 सालमा माओवादीको ठुलो द्वन्द्वकाल थियो, माओवादीमा गयो कि सेनामा गयो कि अथवा सशस्त्र प्रहरीमा गयो कि?
खै त्यो सेनामा गयो कि कहाँ गयो, या त्यही यही नै छोरीहरूको बिहेमा बिहे भएपछि माइला ज्वाइँसँग माइला ज्वाइँ हुन् मेरा भेट भयो भन्नुहुन्थ्यो। त्यहाँदेखि चाहिँ थाहै छैन।
तपाईँको नाम के भन्नुभयो?
नानी माया मगर हो।
ए अनि छोराले चाहिँ के भनेर भन्थ्यो तपाईँलाई?
मलाई आमा भनेर बोलाउँथ्यो, जहिले पनि आमा भन्थ्यो, जहिले पनि आमा भन्थ्यो, कहीँबाट आयो आमा भन्थ्यो, आमा भन्थ्यो। अरू त्यत्र भाइ बहिनीलाई बोलाउँदैन थियो, त्यस्तो माया गर्थ्यो। अहिले बकर मलाई एउटा चिठी पनि पठाएन, फोन त अब के गर्नु, फोन पनि गरेन,
गरेन।
एउटा चिठी त पठाएन, फोन कहाँ के गर्नु।
बिहा गर्नुभएको थियो कि छैन?
थिएन थिएन नानी, थिएन।
त्यतिखेर जमानामा 24 वर्षमा हराउनु भएको रहेछ क्यालकुलेटर हिसाब गर्दाखेरि।
त्यसरी हिँडेको हिँडेको हिँडेकै त्यहाँदेखि एउटा केही ऊ छैन।
भर्खरको कलकलाउनु उमेर र वयसमा हिँड्नु भएको रहेछ।
भर्खरको लोभा र बयस थियो।
बिहे गरिदिनु पर्थ्यो नि त्यही अलिकति बानिन्थ्यो कि खुट्टा।
अब खै अब काठमाडौँ जाने भनेर चाहिँ गएँ।
के गर्नु गएको काठमाडौँ चाहिँ खास?
ए त्यत्तिकै घुम्न जाऊँ भनेर हिँडेका, अब त्यत्तिकै त्यत्तिकै अल्हारियो, त्यत्तिकै त्यत्तिकै अरू चाहिँ दुई भाइ चाहिँ फर्के, पछि ऊ चाहिँ फर्केन। त्यहाँदेखि चाहिँ थाहा भयो।
अनि माया त लाग्छ नि छोराको त नि।
लाग्छ नि बाबु, एउटा बितिगयो,
त्यही त नि,
एउटा झापा छ, एउटा हरायो, अनि माया लाग्छ।
माया लाग्छ नि त।
तैपनि दुई भाइ त हुन्छ कि भेटिन्छ कि भन्ने एउटा भावना मलाई छ। देख्नु पाएदेखि हुन्छ भने
33 वर्ष लागेछ, 34 वर्षै भनौँ न।
14 वर्ष भएको।
त्यस्तो धेरै वर्ष पनि फर्केर आउनु कति निष्ठुरी तपाईँको छोरा आउनुभयो, कति निष्ठुरी क्या।
यहाँ इन्टरभ्यूमा लिनुभएको छ।
अब आमाले त कम्ती भेट्नु पर्थ्यो, तपाईँ त
नाम कति रे?
भेट्नु पर्थ्यो,
80 वर्ष पुगिसक्नुभयो।
4 नम्बर हो कि 6?
भेट्नु पर्थ्यो, भेटेन। खै त्यस्तो साह्रै निठुरी त थिएन, खै के भयो।
के भयो जस्तो लाग्छ तपाईँलाई?
ए नारायण 3 चाहिँ रहेछ।
मेरो आमा मेरो आमा भन्थ्यो, त्यहाँदेखि त आमा न केही न केही केही पनि भएन, छोड्यो।
3 नम्बर रहेछ अहिले। 3 रहेछ।
ए अहिले चाहिँ ओखलढुङ्गा 3 रहेछ।
3 रहेछ त्यहाँ।
हजुर,
साबिकको 4।
ए साबीको 4, अहिले ओखलढुङ्गा 3 रहेछ। तपाईँ ओखलढुङ्गा नै बस्नुहुन्छ कि के कसो?
म त यहीँकै झापामै छु अहिले, कान्छा छोरासँगै।
ओखलढुङ्गा छोड्नुभयो कहिले?
ठुलो छोरा खसेदेखिको चाहिँ अनि अस्तिको दिन त अनि हामी आएको आज 3 कति दिन भयो नि।
3 दिन गएको।
3 दिन भयो।
मरे।
अस्ति 21 गते खस्नुभएको दाजु, अनि 21 गते नै गयौँ हामी यहाँबाट। अनि त्यहाँदेखिको अहिले अस्ति 4 गते आयौँ यहाँ।
दर्शकबिन, आमा रुँदैछन्, आँखा गहबडी आँसु झार्छ। एउटा छोरा चाहिँ 24 वर्षको उमेरमा जब म काठमाडौँ जान्छु भनेर गएको आमा ए छोरा लोकबहादुर मगर कहिले फर्केन। अहिले विगत 33-34 वर्ष लाग्यो। आमा पनि बुढी भइन् जहाँ 80 वर्ष पुग्यो। यो भिडियो सेयर गर्नुहोस्, लोकबहादुर मगरसम्म पुग्यो भने आमाले खोजिरहेको छ है भनेर सुनाइदिनु होला, अथवा तपाईँले सुनेर कल गरिदिनु होला। के भन्नुहुन्छ आमालाई, ए जो छोरालाई, लोकबहादुरलाई, यो भिडियो हेर्दै हुनुहुन्छ भने?
मलाई त मेरो छोरो निक्लेर देख्नु पाएर बोल्नु पाएदेखि हुन्थ्यो भन्ने छ नि।
लोकबहादुर मगर तपाईँको छोरा सपनामा देख्नुहुन्छ कहिले?
कहिल्यै पनि देखेको छैन, हिँडेदेखिको देखेकै छैन, सपनै मैले देखेको।
तपाईँ माओवादीको कालमा चाहिँ 17,000 मान्छे मरे
माओवादीहरूको चलखेल गर्नुभन्दा अगाडि हिँडेको
हिँडेको, त्यो त खतरनाक समयमा नै हिँड्नुभयो भनौँ न।
थियो।
त्यो भनेको 17,000 मान्छे मरिरहेको थिए, कोही बिरालो मरेको, कोही कुकुर मरेको, दाजुभाइ नै एक आपसमा लडाइँ गरेर मरेका थिए।
हजुर,
कोहीको नाम खोलिएन, कोहीको खोलियो। त्यो त निकै गाह्रो रहेछ। फेरि 33-34 वर्ष पनि लागेछ। तपाईँलाई के लाग्छ, तपाईँको छोरा जिउँदै छ जस्तो लाग्छ?
मलाई त मरेको छैन, जिउँदै जस्तो लाग्छ नानी, लाग्न त।
सपना नै देख्नु भएन छ छोरा
सपना पनि देख्दिनँ, देखेको छुइनँ, हिँडेदेखिको देखेको छैन सपना।
आउँछ जस्तो लाग्छ तपाईँको छोरा?
सक्दै नै छ भने त आउँछै जस्तो लाग्छ नि लाग्नु त। मेरो छोरासँग भेट हुनु पाए हुन्थ्यो भन्नु त।
तर 33-34 वर्ष फर्केर आउँदै आउँदैन, कति निष्क्रिय होइन?
हजुर,
कम्ती नै आमाको माया लाग्नुपर्छ नि त।
खै न बाउको टेक थियो कि दाइको टेक थियो कि मरेर गयो जेठो दाजु छोरो होइन, तिनीहरूको टेक थियो कि बा होइन, म त जान्दिनँ। मलाई माया त कतै गर्थ्यो, जहाँबाट आए पनि मेरो आमा भन्थ्यो, आमा भन्थ्यो, बोलाउँथ्यो। मेरो आमाले के खान्छन् भन्थ्यो, मेरो आमाले के लाउँछन् भन्थ्यो। त्यस्तो माया गर्ने मान्छेले मलाई ट्याक्कै छोडिदियो।
33-34 वर्ष भनेको त सानो समय होइन, फेरि
धेरै साल भइसक्यो।
धेरै साल भइसक्यो नि। तपाईँको दाइ के भाइ पो भन्नुभयो?
दाइ।
दाइ दाइ
दिदीको पनि दाइ हो, मभन्दा माथि पनि दिदीको पनि दाइ हो।
दाइ नै दाइ, यो ठुली छोरीको पनि दाइ नै दाइ, तिन बहिनी छोरीको दाइ नै हो।
ए के भन्न चाहनुहुन्छ? लोकबहादुर मगर तपाईँको दाइलाई के भन्न चाहनुहुन्छ?
अब म चाहिँ के भन्न चाहन्छु भने अब दाइ अब हामी आमालाई सम्झेर चाहिँ अब फर्केर घर आउनु भन्छु।
तपाईँ बिहा गर्नुभएको थियो कि थिएन नि? बिहा गर्नुभयो?
म त 12-13 वर्ष थिएँ, 17 वर्ष बिहे भएको।
ए उहाँले चिन्नुहुन्छ तपाईँ? उहाँ तपाईँले चिन्छ लोकबहादुर?
म चिन्छु,
आउनुहोस् त एकचोटि। अब उहाँ चाहिँ दर्शक पनि अलिकति छेउमा, यता छेउमा आउनुहोस्। उहाँ चाहिँ सशस्त्र प्रहरी रिटायर होला सायद होइन,
कार्यरतै छु।
कार्यक्रम हुन्छ,
कार्यरतै हुनुहुन्छ होला। उहाँलाई चाहिँ भेटेको थियो भन्ने कुरा छ लोकबहादुर राईले ओखलढुङ्गादेखि बिछोडेको। उहाँको बहिनीलाई विवाह गर्नुभयो, त्यसपछि काठमाडौँमा भेट भएको जस्तै कुराकानी छ। कस्तो के छ सर? नमस्ते, हजुरको नाम?
नमस्कार, मेरो नाम मोहन पुलानी हो।
ए तपाईँले चाहिँ उहाँ बिहे नगरी नै जानुभएको रहेछ, अनि कसरी भेटघाट भयो लोकबहादुर मगरसँग?
म गाउँकै साथीहरू थिए उहाँको, अनि काका हुनुहुन्थ्यो, काकासित बस्दाखेरि भेट्न आउनुभएको थियो।
हाम्रै काका हुनुहुन्थ्यो।
अनि मैले
कहिले भेट भएको थियो?
53 साल यस्तै भदौतिर हो,
ए त्यो चाहिँ कहाँनिर भेट भएको थियो?
ढोगी खोलामा
काठमाडौँ? के गर्दै भेट भएको थियो?
हामी त्यही चोकमा बस्दाखेरि भेट्न आउनुभएको थियो। अनि मैले भेटेँ,
बिहे गर्नुभएको थियो कि थिएन?
बिहे गरिसकेको थियो,
अनि तपाईँको बहिनी बिहे गरेको, मेरो बहिनी बिहे गरेको छ भने लोकबहादुर मगरलाई थाहा थियो?
थाहा छ उहाँलाई।
अनि बिहे चाहिँ खान आउनुभयो कि भएन लोकबहादुर?
खान आउनु भएन,
त्यतिखेर सशस्त्र प्रहरी हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
म थिइनँ त्यतिखेर,
हुनुहुन्न थियो
पछि 60मा भर्ना भएको।
साथीमा। अनि लोकबहादुर मगरले तपाईँलाई के भने त त्यो भेटमा अब बहिनीलाई बिहे गर्नुभएछ जस्तो कुरा त भइगयो, बिहा खान आउनु भएन, अरू के कुराकानी भयो भेटेर चाहिँ?
अरू अब के भन्नु भने दाइले, म मेरो बहिनीले चाहिँ चिन्दैन होला, अब ज्वाइँ मैले देखेँ भनेर भन्नुभयो, त्यति।
त्यति तपाईँको अन्दाजमा त्यतिखेर हुन्छ नि, जस्तै त्यो खोलामा भेट्नुभएको कस्तो टाइपको अथवा के गरेको जस्तो महसुस तपाईँलाई हुन्छ नि, के कस्तो सँग हिँडेको थियो?
सङ्गत यस्तो ड्राइभर काम गर्नुहुन्छ उहाँले, ट्र्याक्टर ड्राइभर।
ए ड्राइभर, ए त्यतिखेर ट्र्याक्टर ड्राइभर थियो?
अनि उहाँ चाहिँ यो पनौती दुध डेरीको चाहिँ गाडी चलाउनुहुन्छ भनेर मैले सुनेको। त्यहाँदेखि अनि दाइहरूले यहाँ अस्ति काममा पनि कुरो भयो सिँगे काकासित, अनि उहाँ चाहिँ पनौती दुध डेरीमा चाहिँ हामीले नै पठाएको हो ड्राइभरको लागि।
कहिलेको कुरा यो?
यो त्यतिखेरैको कुरा हो।
त्यतिखेर
अस्ति हामी भेट्दाखेरि अब खोज्नु पऱ्यो, मिडिया लगाएर के गरौँ भन्दाखेरि भेटिन्छ होला, खोज्नुपर्छ भन्नुभयो।
भन्थ्यो। अब हुन त एउटा कहानी छ आमा बाउको होइन, हुन त तपाईँ सशस्त्र प्रहरी रहेछ, अनि ड्राइभरको 75 जिल्लामा चाहिँ अब 76 हो, 77 भनौँ न अहिले, अब ल एउटा 76 77 जिल्लामा चाहिँ 78वटा बुढीहरू हुन्छ अरे भनेर चाहिँ कहानी गर्थ्यो नि त। ड्राइभर, प्रहरी, सशस्त्र प्रहरी, आर्मी लौरेको होइन, किनभने उहाँहरू चाहिँ अब 77 जिल्लामा 77 जिल्लै घुम्नु पऱ्यो, अनि एउटा बुढी घरमा हुँदाखेरि चाहिँ 78वटा बुढी हुन्छ अरे। त्यस्तै पो भयो कि पनि भन्ने पनि कतै कसो गाह्रो छ नि त होइन।
त्यो ट्र्याक्टर जो ट्र्याक्टर साउजी चाहिँ ट्र्याक्टर दुर्घटनामा परेर खस्नुभएछ होइन साउजी चाहिँ।
ए अँ साउजी चाहिँ
अनि उहाँको त्यही ट्र्याक्टरमा चाहिँ त्यो धोबी खोलामा आएर चाहिँ सिँगे काकाले भन्नुभएको, उहाँ चाहिँ ड्राइभर चाहियो भनेर खोज्न आउनुभएको रहेछ त्यो गाडी बनिसकेपछि। अनि हाम्रो दाइले लिएर जानुभएको मैले सुनेको थिएँ कि
त्यसो सुन्नुभयो। जस्तै अब विगत 33 वर्ष अगाडि लोकबहादुर मगर ट्र्याक्टर ड्राइभर थिए, त्यतिखेर माओवादीको द्वन्दकालमा सुरु भइरहेको थियो होइन त।
कुरा हो। धुलीखेलको चाहिँ त्यो दुध डेरीमा, पनौतीको चाहिँ दुध डेरीमा दुध ओसार्नुहुन्थ्यो अरे त्यो ट्र्याक्टरमा।
त्यसो भने त यसो बुद्ध त बा छ कि भन्ने आशा नै लाग्छ है, किन ड्राइभर मान्छेहरू के छ भने आफ्नो सुती खेती गरी खान्छ, तर यसरी बुढी आमालाई त बिर्सनु नपर्ने भन्ने मेरो कुरा पनि हो। अब कसरी बिर्सेछ त? छोराले के भन्न चाहनुहुन्छ? मम्मी छोरालाई के भन्नुहुन्छ
हजुर, त्यो माइला छोराले
लोकबहादुर मगरलाई?
के भन्नु, त्यो घरमै हुँदाखेरि त आमा भन्थ्यो आमा भन्थ्यो, त्यहाँदेखि त त्यही सामान पठाएदेखिको कन्टकै नभएको, त्यहाँदेखि थाहै केही भएन।
भर्खरको उमेरको रहेछ, बिहा पनि गरेको थिएन, 24 उमेर, 24 ठ्याक्कै 24 वर्षको उमेरमै जानुभएको रहेछ।
भर्खरको केटो लोभर केटा गएको नि।
अब हामीले यसो क्यालकुलेटर हिसाब गर्दा 24 वर्षको उमेर थिएछ, 49 वर्षमा घरदेखि निस्केछ, 53 सालमा तपाईँसँग
हजुर।
मैले स्वयं भेटेको।
भेटेछ, 54 वर्ष भएछ अहिले, 54 वर्षको भएछ अहिले चाहिँ। अब कति सालको अरे?
उहाँ चाहिँ मेरो जेठान चाहिँ कति 27-28 सालको,
त्यस्तै 27-28 सालको हो, 28 साल।
हो, त्यस्तो हिसाब गर्दा चाहिँ त्यही हिसाब आयो होइन।
ठुलो दाजु अहिले 25 सालको हुनुहुँदो रहेछ, अनि दाईभन्दा अब 2-2.5 वर्ष कान्छो भनेपछि त्यस्तै हो, 27-28 वर्ष।
तपाईँको
27-28को हो।
दाइ त्यसरी किन गयो किन आएन भनेर तपाईँले केही मनमा खेल्छ खेल्दैन, के छ कुरा?
खेल छ अब त्यही हो, बुवादेखि अब केही रिसिभ थियो कि दाईदेखि थियो कि होइन। बुवा त अब कान्छीमा ल्याएर बस्नुभएको पहिले नै होइन, टाढै बस्नुभयो अलिक परै।
ए अँ,
अनि बुवाले अब आमालाई पनि हेर्नु भएन होइन, अब हामीलाई पनि कसैलाई हेर्नु भएन त्यतिखेर। कान्छीमासँगै अब बस्नुभयो उतै, भाइ पनि उतैको उसलाई मात्रै हेर्नुभयो होइन। त्यही भएकोले गर्दा केही दुःख मन भयो कि दाईलाई।
कान्छी आमाको छोराछोरी छ,
छ दुईवटा भाइ अनि एउटा बहिनी छ।
उसलाई थाहा छ
भाइहरूलाई
होइन? हराउने लोकबहादुर मगरलाई थाहा छ?
थाहा छ, थाहा छ, सबै थाहा छ।
दुईवटा भाइ एउटा
ल्याएको थियो,
एउटा बहिनी थाहा छ।
थाहा छ।
ल्याइसकेको थियो।
सानीआमा खसी पनि छोड्नु अहिले हुनु न, अहिले 4 वर्ष भइसक्यो सानीमा खस्नु पनि।
ए
बुवा अहिले एक्लै हुनुहुन्छ कान्छो भाइसँग, ठुलो भाइ चाहिँ यता गाईघाट छ, बहिनी यहीँ छ गौरदा, बिहे गरेर आएको पनि सेनासँगै आएको छ बहिनी पनि।
ए बुवाको नाम के पो भन्नुभयो?
कालीबहादुर थापा मगर।
कालीबहादुर मगर।
हजुर।
दर्शकबिन, अहिले चाहिँ ओखलढुङ्गा 3 पर्दछ, पहिलाको 4, जहाँ चाहिँ उहाँको लोकबहादुर मगरको बुवाले चाहिँ कान्छी श्रीमती ल्याएको रहेछ। त्यसपछिको मन बिग्रेर गएको हुनसक्छ भन्ने खालको पनि एउटा अन्दाजी आकलन मात्रै हो यो चाहिँ। र उहाँ चाहिँ काठमाडौँमा एउटा ट्र्याक्टर ड्राइभर हुँदाखेरि चाहिँ उहाँले भेट्नुभएको रहेछ र उहाँको बहिनी बिहे गरेको पनि थाहा रहन्छ। 81 जयसँग भेट्दाखेरि चाहिँ थोरै गन्थनको हिसाबमा चाहिँ त्यही ट्र्याक्टर ड्राइभर बुझ्यो। विगत 33 वर्षदेखि हरायो कि आमाले खोजिरहेछ। 80 वर्षको आमा एउटा घाम डुब्नु आँटेको एउटा आमाले खोज्दाखेरि तपाईँलाई कस्तो लाग्छ लोकबहादुरजी? तपाईँको सन्तान अथवा तपाईँको छोराछोरी होला, त्यो अब त्यतिखेर अविवाहित भएर जानुभएको थियो, विवाह गरेर बच्चाहरू भएको होला। मेरो बुवाको चाहिँ ओखलढुङ्गा 3 अथवा 4 घर हो मगर भनेर चाहिँ लोकबहादुर भनेर उहाँको छोराले भिडियो हेर्दै हुनुहुन्छ भने सुनाइदिनु। यहाँ भिडियो स्क्रिनमा हाम्रो नम्बर छ। आमा ढल्किन आँटेको एउटा आमाले खोजिरहेछ, त्यो त तपाईँको नि अब विचार कस्तो छ, अब त्यो फोन गर्नुहुन्छ कि हुन्न होइन, रह्यो भने है त्यो पनि। त्यो अब एउटा कहानी त गऱ्यौँ, त्यतिखेर मस्त चाहिँ थियो नि त आमामा है, मान्छे मारामार दाजुभाइ हानाहान त्यस्तो भिडान्त हुनु खोज्दै गर्दाखेरि हराएको होइन त।
हजुर।
पछि तपाईँ सशस्त्र प्रहरी भएपछि कता कता लडाइँ जानुभयो?
म लडाइँमा परेको छैन, म यतै गाउँतिरै बसेको, त्यही भएर अफिस।
लडाइँमा ए 60 सालमा लगभग लगभग वार्तामा आउनु खोज्दै थियो।
हजुर, त्यतिखेर म अफिसतिरै बसेँ, बाहिर चाहिँ गइनँ।
जानु भएन, त्यस्तो हानाहान भएन तपाईँको?
भएन। मेरो ब्याजीहरूसित चाहिँ अलिअलि भयो, भिडन्त भयो भन्ने थियो भाइहरूले, मसित चाहिँ त्यस्तो भएन। म चाहिँ ब्यारेकतिरै बसेँ, अफिसकै काममा भएँ।